अब यो सास गनाउने समस्यालाई, काखी गनाउने समस्याहरूलाई मेरो एउटा टिकटकमा पनि मैले हालिरहेको थिएँ, मैले आफैले अनुभव गरेको कुरा। यो कुर्कुच्चा फाट्ने समस्या कतिजनाको हुन्छ, कुर्कुच्चा फाट्ने समस्यालाई पनि यसले हल गर्न सक्दो रहेछ। त्यो कुर्कुच्चामा एक हप्तासम्म हामीले त्यो फुटेको ठाउँमा लगाइदियौँ भने हाम्रो त्यो कुर्कुच्चा फुटेको भयो, त्यसको लागि पनि युज गर्न सकिन्छ भने हामीले ज्वरो आयो भने पनि हामीले यो निधारहरूमा दल्ने, अब कानको समस्या भयो भने अलिकति पेस्ट बनाएर कान गर्छ, त्यस कारण यसलाई हामीले खाना पनि भनेर चिनिन्छ। यो हामीले मिलाएर आफ्नो तरिकाले हामीले खान सक्छौँ। अनि यहाँ मैले आफूले युज गरेको छु, मैले घुमिरहेको छु, खाइरहेको छु, इन्कम गरिरहेको छु, ती सबै कुराहरूलाई मैले यहाँ
Good morning, DXN.
20औं वर्षको यो मेरो मात्रै नभएर मेरो श्रीमानको र मेरो हामी दुईजना मिलेर आज डिएक्सनको यात्रामा हामी 20औं वर्षसम्म हामीले निरन्तरता दिँदै आइरहेका छौँ। किनकि डिएक्सनमा हामीले 20 वर्षसम्म किन हामी यसरी अडिरहेका छौँ त, यो के पाउँछौँ, के का लागि हामी डिएक्सनमा अडिरहेका छौँ त भन्ने कुरा म आज स्पष्ट पार्न चाहन्छु। किनकि पहिला मेरो हस्बेन्डले गर्नुभयो, अनि हस्बेन्ड र मैले दुईजनाले मिलेर हामीले सँगसँगै गऱ्यौँ। आज 20औं वर्षसम्म पनि हामीले केही न केही यहाँ पाइरहेका छौँ, केही न केही देखिरहेका छौँ र हामीलाई मात्रै नभएर हाम्रो तिनौँ पुस्ते मात्रै नभएर सातौँ पुस्तासम्म यहाँ केही न केही छ है त भनेर हामी डिएक्सनमा लागि परिरहेका छौँ। आज मैले विश्वका कुनै पनि यस्ता डिएक्सन जस्ता कम्पनीहरू कहीँ पनि देखेको छैन, किनकि मलाई हिजोका दिनमा लाग्थ्यो साँच्चै यो डिएक्सन हामी नपढेको मान्छेले पनि गर्न सकिन्छ त, साँच्चै यो डिएक्सनमा हाम्रो 3 पुस्ते मात्रै नभएर 7 पुस्तेमा केही न केही छ त भन्ने त्यो क्वेसन मैले हिजोका दिनमा पनि गर्थेँ। अहिले मैले कतिपय मानिसहरूलाई देखिरहेको हुन्छु, सुरु सुरुमा मेम्बर बन्नुहुन्छ, पछि ए केही छैन, हामीले केही गर्न सकिँदैन यो भनेर हिम्मत हारेर जानुहुन्छ। किन जानुहुन्छ त नि भन्दा उहाँहरू अभागी मान्छे हो। मैले हरेक मिटिङमा पनि भन्ने गर्छु, डिएक्सन पाउने भनेको भाग्यमानीले मात्रै हो, अभागीले त पाएर पनि गुमाउनुहुन्छ। जो उहाँहरू हुनुहुन्छ डिएक्सनमा आउनुहुन्छ, डिएक्सनको मेम्बर बन्नुहुन्छ, आइडी कार्ड लिनुहुन्छ, 2-4 महिना ओहो यहाँ केही न केही छ है भनेर भागदौड गर्नुहुन्छ, त्यहाँपछि उहाँहरू आफै हराएर जानुहुन्छ, किनकि उहाँहरू अभागीमा पर्नुभयो। जो मान्छेले डिएक्सनलाई जसले डिएक्सन बुझ्छ त्यसले डिएक्सन छोड्नै सक्दैन, जसले बुझ्दैन उसले डिएक्सन छोडि नै हाल्छ। र आजका दिन हामीले 20औं वर्षदेखि पार गर्दै आइरहेका छौँ र अब मैले यदि डिएक्सन चाहेन, मलाई डिएक्सन चाहिँदैन भनेर छोडे पनि डिएक्सनले मलाई छोड्नेवाला छैन। किन छोड्दैन त भन्दा हामीले 20औं वर्षदेखि हामीले यसमा आबद्ध भएर हामीले यसका प्रोडक्टहरू, विभिन्न किसिमका प्रोडक्टहरू युज गर्दै आएका छौँ र प्रोडक्ट मात्रै नभइकन हामीले सबै कुरा पाइरहेछौँ। एउटै छानामुनि हामीलाई मानव जीवनमा चाहिने सबै सम्पूर्ण कुराहरू डिएक्सनबाट नै पाइरहेका छौँ भने हामी अरू कहाँ जानु पर्यो, के खोज्न जानु पर्यो? अरू विभिन्न पसल पनि चार्नुपर्ने बाध्यता छैन, जरुरी छैन र विभिन्न ठाउँमा जानु, विभिन्न किसिमका हाम्रा डिएक्सन जस्ता कम्पनीहरूमा हामी जान जरुरी छैन। मलाई लाग्थ्यो हिजोका दिनमा साँच्चै मैले डिएक्सन गर्न सक्दिनँ जस्तो लाग्थ्यो। अहिले मलाई साँच्चै लाग्छ कि डिएक्सन यदि मैले गरिनँ, म डिएक्सन मैले पाइनँ भने साँच्चै म यो संसारमै रहन्न जस्तो मलाई लाग्छ। म असाध्यै खुसी छु। कुनै कुराले मान्छेलाई केही कुराको अभाव भए पनि, केही कुराको मानव जीवन हो, मानिसको जीवन हो, केही केही कुराले पीडा चिन्ता भए पनि तर केही केही कुराबाट म डिएक्सनबाट नै खुसी छु। किनकि आज मैले डिएक्सनबाट मेरो अरू कुनै पनि जब छैन, कुनै काम पनि छैन, मैले सबै डिएक्सनलाई फुल टाइम मैले डिएक्सनलाई दिने गरेको छु। र मैले अहिले डिएक्सनलाई जिन तिन मैले आफूले गर्दैछु भने भोलि मेरा छोरा नातिलाई पनि एरामा अब मैले के जागिर खोज्ने होला, कहाँ गर्ने होला, के गर्ने होला भन्न जरुरी छैन। मैले यति राम्रो यति राम्रो राम्रो सिस्टमहरू भेटेँ कि डिएक्सनमा हाम्रा छोरा नातिलाई पनि यसैमा मिल्ने सबै कुरा मिल्ने। स्वास्थ्य मानव जीवनमा सबैभन्दा अमूल्य चिज भनेको स्वास्थ्य हो। मैले भन्ने गर्छु कि मानव जीवनमा स्वास्थ्य र पैसा एकदमै ठुलो, एकदमै जरुरी कुरा हो। किनभने पैसा पनि ठुलो होइन भन्ने कुरा पनि होइन र स्वास्थ्य त मेन मानव जीवनमा चाहिने भनेको स्वास्थ्य हो। हामीले कुनै कुनै कम्पनीमा यदि स्वास्थ्य पाउने ठाउँमा पैसा पाउँदैनौँ, पैसा पाउने ठाउँमा स्वास्थ्य पाउँदैनौँ। कुनै कम्पनीको एउटा प्रोडक्टहरू बेच्न पऱ्यो, केही मार्केटिङ गर्नु पऱ्यो भने हामीले स्वास्थ्यलाई त्यहाँ गुमाइराखेका हुन्छौँ। कतिपय व्यक्तिहरू हुनुहुन्छ, कति कम्पनीमा काम गर्नुहुन्छ, उहाँले पैसाका लागि उहाँहरू दौडधुप गर्नुहुन्छ, तर उहाँले स्वास्थ्य फालिरहेको हुनुहुन्छ।
भने हाम्रो डिएक्सनमा हाम्रो डक्टरले सबै कुरा मानव जीवनमा चाहिने यहाँ उहाँले सिस्टमद्वारा नै उपलब्ध हामीलाई गराउनु भएको छ भने हामीले अरू कम्पनीमा जान हामीलाई के जरुरी छ? हामीले गर्नु नै पर्ने डिएक्सन यदि गर्न सक्छौँ भने डिएक्सन गर्ने हो, न त अरू कुनै पनि गर्न सक्दैनौँ भने हामीले केही पनि गर्ने होइन जस्तो मलाई लाग्छ। मैले आफूले भोगेका अनुभवहरू, मैले आफूले खाएका प्रोडक्टहरूको बारेमा म यत्तिको भन्न सक्ने अहिले म 2-4 वर्ष अगाडिदेखि मात्रै भएको, न त मेरो हस्बेन्डले गर्नुहुन्थ्यो, मलाई केही पनि थाहा थिएन मैले के होला यो, अब यो कुन प्रोडक्टले के काम गर्छ, कसरी गर्छ, कसरी हामीले पैसा यहाँबाट कमाउन सकिन्छ भने त्यो मलाई केही पनि थाहा थिएन। जुन दिनदेखि मैले अहिले पाँचौँ सातौँ वर्ष भयो मेरो हातमा मैले फुल टाइम रूपमा डिएक्सनलाई मैले गर्न थालेको, त्यहाँदेखि मलाई थाहा भयो। मलाई केही पनि भन्न यहाँ हाम्रो पोखराको साथीहरू पनि कतिजना हुन्छ देखिरहेको छु मैले, विभिन्न ठाउँबाट आउनु भएको छ, मलाई केही पनि भन्न आउँदैन थियो। किन आएन त नि भन्दा हामीले कुनै पनि कुराहरूलाई जोड्नुपर्ने, गाँस्नुपर्ने, कसैको कुरा सिको गर्नुपर्ने यहाँ केही पनि छैन। जे जे कुरा हामीले खाइरहेछौँ, जे जे कुरा हामीले पाइरहेछौँ, त्यो कुरा भन्नलाई हामी कति पनि हिचकिचाउनु पर्दैन, कति पनि डराउनु पर्दैन। अहिले जुनैसुकै ठाउँमा गएर पनि यो प्रोडक्टले यो काम गर्छ, डिएक्सनबाट यति बोनस आउँछ भनेर मैले निर्धक्कसँग भन्न सक्ने म किन भएँ त नि भन्दा मैले आफूले गरिरहेको छु, खाइरहेको छु, मैले पाइरहेको छु र त्यो कुरालाई भन्न केही पनि गाह्रो छैन। र कुनै कुरा पनि जोड्नुपर्ने, केही गर्नुपर्ने, कसैको सिको गरेर म भन्ने मान्छे पनि होइन। कुनै मिटिङमा पनि जाँदा मैले तयारी गरेर म जाँदिनँ, किन त नि भन्दा त्यहाँको माहौल कस्तो आउँछ, अब कोही मान्छेलाई पैसा मात्रै चाहिएको हुन्छ, कोही मान्छेलाई स्वास्थ्य मात्रै चाहिएको हुन्छ, त्यस अनुसारले आफूले खाएका लाएका कुरा भन्ने त हो नि भनेर म त्यही अनुसार कुनै पनि प्र्याक्टिकल मैले केही नगरी जे जे आफूले जीवनमा पाइरहेछु त्यो नै कुरा भन्ने हो। तसर्थ हामीले डिएक्सन मैले अहिले सातौँ वर्षदेखि गर्दै आइरहेछु। हरेक प्रोडक्ट मैले सबै कुरा चलाउँछु, आफ्नो घरमा चाहिने हामीलाई सजिलो छ डिएक्सन गर्नलाई। हाम्रो घरमा नुन तेलदेखि लिएर भान्सादेखि लिएर हाम्रो हस्पिटलसम्मको प्रोडक्टहरू हाम्रो डक्टर लिमले यहाँ उपलब्ध गराउनु भएको छ भने हामी कुनै पनि कम्पनीमा गएर कुनै कम्पनीको प्रोडक्ट ल्याएर यहाँ चलाउनु पर्ने केही पनि छैन। एउटा हाम्रो डक्टर लिमले चामल मात्रै नबनाउनु भएको, अरू सबै कुरा बनाउनु भएको छ। भोलिका दिनहरूमा चामल पनि नआउला भन्न सकिँदैन। यस्ता प्रोडक्टहरू, विभिन्न प्रोडक्टहरू हामीले नुन तेलदेखि लिएर विभिन्न ब्रस, मन्जन, साबुनहरू चलाएका भरमा आज हामी उहाँ म्यामले पनि देखाउनु भएको छ। मसँग पनि थुप्रै प्रोडक्टहरू छ, मैले के के चलाइरहेको छु म अहिले देखाउने छु। मैले अलिअलि प्रोडक्टहरू यहाँ लिएर आइरहेको छु भने मैले के के चलाउँछु त्यो सबै मैले देखाउने छु। र हामीले घरको किचनको सामग्रीदेखि लिएर विभिन्न सामानहरू, प्रोडक्टहरू चलाएका भरमा आज हामी धेर थोर इन्कम पनि हामीले गर्न सकिरहेका छौँ र हामी विभिन्न देशको भ्रमण पनि गर्न सकेका छौँ। एकदमै गर्वको कुरा छ, म एकदमै खुसी छु डिएक्सन पाएर। मलाई लाग्छ धन्यवाद मेरो श्रीमान, उहाँले दिनकै दिनमा डिएक्सन भेटाउनु भएछ र आज मलाई सम्पूर्ण चिज डिएक्सनबाट नै प्राप्त भएको छ। हामी अरू कुनै कम्पनीबाट पनि विभिन्न देशको भ्रमण गर्न साँच्चै मलाई लाग्छ पाउँदैन थियौँ जस्तो लाग्छ। कतिपय मेरो साथीहरू पनि हुनुहुन्छ, अरू अरू एबिसिडी कम्पनीमा हुन्छ, उहाँहरू आजसम्म कुनै एउटा इन्डिया पनि गएको मैले रेकर्ड देखेको छैन र तस एकदमै खुसी लाग्छ मलाई यो कुरा। म आजसम्म विश्वका 6वटा देशको मैले भ्रमण गरिसकेको छु। त्यहाँभन्दा अगाडि मेरो हस्बेन्डले गर्नुभयो, उहाँले थुप्रै देशको भ्रमण गर्नुभयो र मैले उहाँले मलाई डिएक्सन हस्तान्तरण गरिसकेपछि नि मैले 6वटा देशको भ्रमण गर्न पाइरहेको छु। मलाई असाध्यै खुसी लाग्छ। कति भाग्यमानी हामी। र कतिपय साथीहरू विदेशमा दुःख गर्नुहुन्छ, विदेशबाट कमाउनुहुन्छ, नेपाल घुम्न आउनुहुन्छ भने हामी कति भाग्यमानी, हाम्रै घरमा बसेर हाम्रै छोराछोरीसँगै हाम्रै बाबुआमासँग हामी यहाँ घरमै बसेर हामीले यहाँ काम गरेर विदेश घुम्न पाउनु त यो हाम्रो त एकदम सौभाग्यको, भाग्यमानी मात्रै होइन, सौभाग्यको कुरा हो। मलाई खुसी लाग्छ। त्यसै कारणले हामीले डिएक्सन गर्न असाध्यै जरुरी छ। प्रोडक्टहरू चलाउनुपर्छ। जबसम्म हामीले विभिन्न प्रोडक्टहरू चलाउँदैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कुन प्रोडक्टले के काम गर्छ, कस्ता बिरामीलाई कुन प्रोडक्ट दिने भनेर हामीलाई थाहा हुँदैन। पहिला पहिला मैले मिटिङमा बोल्न नसक्नु, भन्न नसक्नुको कारणले त्यो थियो कि मैले प्रोडक्ट त चलाए पनि कुन प्रोडक्टले के काम गर्छ मैले त्यति राम्रोसँग फुल्ली रूपमा मैले प्रोडक्ट चलाएको थिएन र मलाई थाहा पनि थिएन। मलाई एकजना कोही प्रेसरको बिमारीलाई ल मैले एउटा कफी खुवाएँ भने उहाँलाई प्रेसरले चाप्यो भने मलाई डर लाग्छ, ला अब के पो हुने हो, अब आफूलाई थाहै छैन, आफूले खाएकै छैन, लाएकै छैन, अब बिमारीलाई त अब प्रेसरको बिमारीलाई प्रेसर बढ्यो भने म डराउँथेँ। र अहिले मलाई निर्धक्कसँग म भन्न सक्छु, कतिपय डक्टरहरू पनि मसँग हुनुहुन्छ, हस्पिटलमा पनि मेरो डक्टरहरूसँग म हस्पिटल मैले के गर्छु भने प्रोडक्ट मैले डिएक्सन सबै प्रोडक्ट खान्छु र हस्पिटल हामीसँग त एउटा मेसिनरी सामानहरू त नभएको नि, सबै मेडिसिन सामानहरू जस्तै हामीसँग सबै प्रोडक्ट छ। मैले प्रोडक्ट मेरो बच्चाहरूलाई, मलाई, मेरो इष्टमित्रलाई सबैलाई खान्छु र चेकअप गर्न हस्पिटल जान्छु।
होल बडी मैले 6-6 महिनामा चेक गर्छु। चेक गर्न जाँदा अब केही कुरा पनि कमी हुँदैन। अनि डाक्टर साहबहरू कुरा गर्नुहुन्छ, तपाईँलाई केही पनि छैन, के छ यस्तो, के गर्नुहुन्छ तपाईँले, बिजनेस के गर्नुहुन्छ भन्दा मलाई कति खुसी लाग्छ डाक्टरहरूसँग मैले यो कुरा गर्न पाउँदा। ला के भन्ने होला भन्नु परेन, निर्धक्कसँग भन्छु। डक्टरहरू पनि यहाँ सायद आउनु भएको छ होला जस्तो मलाई लाग्छ। उहाँहरूले के भन्नुहुन्छ, गुगलमा सर्च गरिहाल्नुहुन्छ। अहिलेको डक्टरहरू भनेको पढेर, उहाँहरूले त सबै कुरा पढेको भन्दा नि पढ्ने हो। हामी चाहिँ पढेको डक्टर भइयो, उहाँहरू चाहिँ पढेको डक्टर हुनुहुन्छ। एउटा कुनै प्रोडक्टको बारेमा मैले यो डिएक्सनमा डाइरेक्ट सेलिङ गर्छु भने उहाँहरूले गुगलमा सर्च हालेर खोजिहाल्नुहुन्छ। अनि यहाँ राम्रै छ, ठिकै छ, तर अलिकति महँगो छ भन्नुहुन्छ। आजसम्म मैले कति हजारौँ 50,000 डाउनलाइन हुनुहुन्छ मेरो लाइनमा र ग्राहकहरू हुनुहुन्छ 25-30 हजार त यहाँ पोखरामै हुनुहुन्छ। पोखरा र खैरेनी यता चितवनमा गरेर उहाँहरूसँग मैले कुरा के बुझिरहेको हुन्छु भने उहाँहरूले के भन्नुहुन्छ, डिएक्सन प्रोडक्ट राम्रो छ तर महँगो छ भन्ने कुरा मैले जो को पनि मुखबाट सुनिरहेको हुन्छु। हाम्रो जीवनभन्दा महँगो केही पनि छैन। यदि हामीलाई कुनै रोग लागेर हामी हस्पिटलको गेटमा जानु पर्यो भने हामीले करोडौँ खर्च गर्न हामी तयारी हुनुपर्छ भने त्यो दिन हामीले सम्झेर आज हामीले हाम्रो स्वास्थ्यलाई लगानी गर्ने त हो नि। अहिले हामीलाई सुरुमा महँगो लागेको हो, डक्टर लिमले बनाइदिनु भएको छ, सिस्टम बनाइदिनु भएको छ, भोलि हामीले फ्रीमा पनि खान सक्छौँ। कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँलाई त फ्रीमा आउँछ र तपाईँले दिनुहुन्छ खानुहुन्छ, हामीले कहिले हो त फ्रीमा खाने भन्नुहुन्छ। हामीले हाम्रै बाबुआमाको सम्पत्ति त हामीले केही एउटा बिना चाहिँ प्रमाण बिना खान पाइँदैन। यो त सिस्टम हो एउटा। हामीले बाबुआमाको सम्पत्ति खानलाई नि छोराले सम्पत्ति खानलाई बुवालाई पालेको हुनु पर्यो, बुवाको लालन पोषण सम्पूर्ण गरेको हुनुपर्छ। सम्पत्ति त्यसै जेरा लाएर बुवाले त दिनुहुन्न भने यो त एउटा सिस्टम हो। यो त हामीले त्यसै आज चाहिँ मेम्बर भएका भरमा भोलिपल्ट हामीलाई लाखौँ लाख पैसा आउने र विभिन्न देशको भ्रमण गर्न पाउने त्यो केही पनि छैन भने हामीले जुन दिन डिएक्सनको सिस्टमलाई फलो गरेर जति हामीले सङ्घर्ष गर्छौँ त्यति बेला नै हामीले यो डिएक्सन प्रोडक्ट फ्रीमा खाने हो। फ्रीमा आउँछ, मैले खान्छु, म जस्ता हजारौँ हुनुहुन्छ। यहाँ हाम्रो त्रिपल डायमन्ड पनि आउनु भएको छ, हुनुहुन्छ विभिन्न पोस्टमा रहनुभएका डायमन्डहरू हुनुहुन्छ, उहाँहरूले पनि खानु भएको छ, मैले पनि खाइरहेको छु। किन खाइरहेको छु त नि भन्दा हिजोका दिनमा मेरो श्रीमानले र मैले दुःख गऱ्यौँ, हामीले सिस्टमलाई फलो गऱ्यौँ, आज हामीले फ्रीमा खाइरहेछौँ। फ्रीमा मात्रै प्रोडक्ट मात्रै नखाएर हामीले फ्रीमा पनि पैसा पनि लिइरहेछौँ। कति मजा छ, कति आनन्दको कम्पनी छ। यस्तो कम्पनी हामीले काहीँ पनि देखेको छैन। यदि हजुरहरूले देख्नु भएको छ भने मलाई भन्न सक्नुहुन्छ र म निर्धक्कसँग भन्न सक्छु, डिएक्सन गर्न जरुरी छ, डिएक्सन गर्नुहोस्। आज अलिकति दुःख भयो, अलिकति गाह्रो भयो, अलिकति पिबी किन्न गाह्रो भयो भनेर हे मैले यो गर्न सक्दिनँ भनेर हात फालेर नहिँड्नुहोस्। यो अहिले हात हजुरले फालेर हिँड्नु भने भोलि हामी पछुताउनुपर्छ। म आफ्नै उदाहरण दिन्छु। हिजोका दिनमा श्रीमानले मलाई यो हस्तान्तरण गरिसकेपछि मलाई लाग्थ्यो कि साँच्चै मैले सक्दिनँ, बरु मलाई अरू कुनै जब गर्न जरुरी छ, मैले डिएक्सन गर्न सक्दिनँ भनेर मलाई त्यो लाग्थ्यो। कतिजना यहाँ अहिले मैले भन्न नमिल्ने कुरा हो, एक दुईजना साथीहरूले के भन्नुहुन्थ्यो भने डिएक्सन मलाई दिनु नि त म्याडम, म हजुरलाई 5 करोड दिन्छु, 6 करोड दिन्छु भन्ने पनि एउटा यो पनि आइरहेको थियो मलाई, त्यो सुरुमा आएको कुरा हो। अनि मैले विचार गर्थेँ दिनुपर्छ कि अब 5-6 करोड भयो भने त यता त्यसैले म मेरो जीवन जान्छ जस्तो लाग्थ्यो। तर मैले त्यो बेलामा गल्ती गरिनँ, एकदमै राम्रो गरेँ मैले। त्यो 5-6 करोड त मलाई कमाउनलाई ठुलो कुरा छैन, तर यति राम्रो जीवन, यति राम्रो स्वास्थ्यका प्रोडक्टहरू, यति राम्रो देशको भ्रमण गर्न त मैले 5 करोडले त पाउने थिएन। यदि मैले 5 करोडमा मेरो पोस्ट बेचेको भए अब त्यो मिल्थ्यो कि मिल्थेन मलाई त्यति बेला थाहा थिएन। अनि त्यहाँ दिनुहोस्, अब हजुरको त्यो मलाई नामसारी गरिदिनुहोस् भन्ने पनि कति कुराहरू आइरहेको थियो, मैले गरिनँ। एक दुईजना साथीहरूसँग सल्लाह गरेँ, नगर्नुहोस् म्याडम, त्यो तपाईँको 5 करोड भनेको त तपाईँले 2-4 वर्षमै कमाउने कुरा हो, गर्नु हुँदैन भन्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यसै कारणले अहिले मलाई लाग्छ कि मैले राम्रो गरेछु, म अब यो पोस्टलाई मैले सम्हालेर राख्नुपर्छ, मैले सबै कुरा यहीँ पाउँछु भनेर मैले लागि पर्दै गएँ। अहिले 7 वर्षदेखि म राम्रोसँग गर्दैछु र अझै पनि मलाई कतिपय कुराहरू मैले मिलाएर बोल्न जानिनँ होला, किनकि मैले बाहिरी कुराहरू केही पनि भन्दिनँ, अरूले सिकाएको कुरा पनि मैले भन्दिनँ, म आफ्नै कुरा भन्ने हो। बोल्दै जाँदा कुनै कुराहरू त्रुटि हुन्छन्, हजुरहरूले पनि मिलाएर बुझ्नुपर्ने हुन्छ र मैले आफ्नो कुराहरू मात्रै सेयर गरिरहेको छु। प्रोडक्ट सबै चलाउँछौँ, विभिन्न देशको भ्रमण पनि गरियो, रमाइलो भइरहेछ। देश जिन्दगी वर्षको दुईवटा देश घुम्न पाइएछ, खान पाइएछ, लाउन पाइएछ, डुल्न पाइएछ, कसैको अभाव र दबावमा बस्नु परेको छैन। यस्तो कम्पनी हामीले कहाँ खोजेर पाउँछौँ? कुनै पनि ठाउँमा यो कम्पनी छ जस्तो मलाई लाग्दैन र एकदमै खुसी लाग्छ। मेरो मेरो परिवारमा दुईवटा बाबुहरू पनि छ, बाबुहरूलाई पनि मैले प्रोडक्टहरू सबै चलाउँछु। अनि यहाँ अब कतिपय अहिले चाहिँ हाम्रो लेडिजहरूको चाहिँ प्रब्लमहरू आइरहेको होला, मैले त्यही कुराले यहाँ अलिकति कुरा पनि भन्न चाहन्छु। प्रोडक्ट के के प्रोडक्टले के के काम गर्यो, अब कतिपयको मोटोपनको समस्या हुन्छ, कतिपयको के अरे कतिपयको चायापोतो अनुहारमा डन्डीफोरको पनि समस्या हुन्छ, कपाल झर्ने मेन भनेको अहिले कपाल झर्ने र मोटोपनको समस्या मैले अधिकांश बजारमा देखिरहेको हुन्छु। कपाल मेरो देख्न सक्नुहुन्छ, यो भिडियोमा पनि देख्नुहुन्छ, मेरो टिकटकहरूमा पनि कतिले हेर्नु भएको छ, कपाल एकदमै राम्रो छ। कपाल झर्ने भन्ने मलाई मात्र नभएर मेरो परिवारमै थाहा छैन, किनकि मैले डिएक्सनको मसाज ओइल एकदमै कपालमा लगाउँछु। मेरो बाबुहरूको पनि कपाल एकदमै कालो छ, अहिले कपाल कति 16-17 वर्षको बच्चाहरूको पनि कपाल फुलिरहेको देखिरहेको हुन्छु। कपाल अहिलेको यो खानपान, यो चाहिँ विभिन्न किसिमका प्रदूषणहरूले गर्दा मान्छेको जीवनमा स्वास्थ्यमा पनि एकदमै खराबी आउने होइन, अब मोटोपन हुने, यता त्यता अब कपालहरू फुल्ने पनि त्यो भइरहेको हुन्छ। हामीले बच्चाहरूलाई पनि हामीलाई पनि यो मसाज ओइल पनि एकदम दल्न जरुरी छ। मेरो बाबुहरूको पनि दुइटै बाबुहरूको कपाल एकदमै बाक्लो छ। मैले महिनामा दुई पटक बाबुहरूको कपाल कटिङ गर्नुपर्ने हुन्छ, किनभने कपाल एकदमै बढाउँदो रहेछ। मेरो अब हामी त लेडिजै भयो, हामीले कपाल काट्न जरुरी छैन। बच्चाहरूलाई मैले महिनामा दुई पटक कपाल कटिङ गराउँछु र उहाँ बाबुहरूको कपाल पनि बेसरी कालो छ। यो कपाल कालो पनि यो मसाज ओइलले बनाउँछ। स्याम्पू पनि हामीले त्यसैको युज गर्छौँ र अब मैले पनि स्याम्पू त्यही युज गर्छु र कपाल मेरो पनि कालो छ, कुनै कलर मेहन्दी गर्नुपर्ने छैन। त्यसै कारणले हामीले यो मसाज ओइलको पनि एकदमै मैले अहिले यता बोल्दा बोल्दै प्रोडक्टतिर म अब गइरहेको छु होइन। अनि त्यसै कारणले यो हाम्रो मोरेन्जी जुसको पनि मैले अलिकति कुराहरू भन्न चाहन्छु। अब यहाँ मसँग सबै प्रोडक्ट छ, मैले लिएर आइरहेको छु, म एक एक गरेर देखाउँछु। मोरेन्जी जुस हामीले खान एकदमै जरुरी छ। हाम्रो महिलाहरूको कतिपयको यो मेन्सुरेसनको समस्या भइरहेको हुन्छ। मैले अरू अरू मिटिङमा पनि मैले मलेसिया जाँदा मैले एक दिनमा 6 बोतल मलाई प्राप्त भएको थियो। मैले 6 बोतलमा एक बोतल एकजना साथी मेरो अपलाइनलाई दिएर मैले 5 बोतल एक दिनमा पनि खाएको छु। र यो अब मोरेन्जी जुस कति बिधको खाने हो, के कसरी खाने हो भनेर कतिको क्वेसन आइरहेको हुन्छ। यो हामीले खाना कति पनि डराउनु पर्दैन, यो डक्टरी हिसाबले खानुपर्ने होइन। हामी हाम्रो लागि डक्टर हामी आफै नै हो। सबै कुरा प्रोडक्टहरू हामीले युज गर्दै जाने, यो प्रोडक्टले यो काम गर्छ भन्ने अलरेडी हामीलाई थाहा हुन्छ नि, हामी आफै डक्टर बन्न सक्छौँ। र मोरेन्जी जुसको बारेमा म अलिकति कुरा भन्न चाहन्छु। मोरेन्जी जुस हामीले बच्चादेखि लिएर वृद्धासम्मले खान मिल्ने प्रोडक्ट हो। बच्चाहरूलाई हामीले धेरै अलिकति जस लेभल मिलाएर खुवाउनु पर्ने हुन्छ। बच्चालाई चाहिँ एउटा सिँगै बोतल अलिक खुवाउन मिल्दैन। हामी महिलाहरूको लागि मेन्सुरेसनमा समस्या आउने कारण आउन सक्छ, त्यसको लागि पनि यसले एकदमै एकदमै राम्रो काम गर्छ। यसले ब्लडलाई प्युरिफाइड गर्छ र नयाँ नयाँ ब्लड उत्पादन गर्ने यो मोरेन्जी जुसले गर्छ। यो मैले आफैले खाएर थाहा भएको कुरा हो। मैले अरू कुनै बिमारी, मसँग हजारौँ बिमारी हुनुहुन्छ, हजारौँ बिमारीहरूले यस्ता प्रोडक्टहरू चलाउनुहुन्छ, के कसरी खाने म्याम भनेर सोध्नुहुन्छ। उहाँहरूलाई मैले आफूले जे जे जुन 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 तरिकाले आफूले प्रयोग गर्छु त्यही तरिकाले उहाँहरूलाई मैले सेवन गर्न भनेर भन्छु। र मोरेन्जी जुसले हामीलाई ब्लडलाई प्युरिफाइड गरेर नयाँ ब्लडलाई उत्पादन गर्ने काम गर्छ। यो पेट दुख्ने समस्यालाई पनि यसले राम्रो गर्छ। बच्चाहरूलाई हामीले सानो सानो बच्चाहरूलाई खुवाउनु पर्यो भने हामीले 2 बिर्का 3 बिर्का खुवाउन सक्छौँ भने हामी ठुलो ठुलोहरूले मैले पायो भने दिनको 5 बोतल पनि मैले खान सक्छु। र म जस्ता हजारौँ हुनुहुन्छ यहाँ दिनको 1 बोतल पनि खाने। हामीले अब एक कार्टुन किन्यो भने एक महिना पनि पुग्दैन। हामीले जसरी पनि हामीले आफ्नो तरिकाले हामीलाई कति छ हाम्रो स्थिति अनुसार हामीले खान सक्छौँ। खाने भनेर एकैचोटि अब आफ्नो इन्कमै छैन भने पनि खान मिलेन। आफ्नो स्थिति हेरेर आफ्नो इन्कम हेरेर यो हामीले प्रयोग गर्न सक्छौँ। र यहाँ मसँग अर्को छ एउटा पेस्ट छ, मन्चन देख्नु, मैले यहाँ युज गरेको प्रोडक्टहरू देखाइरहेको छु होइन। यो चाहिँ पेस्ट छ, यो पेस्टले हजारौँ काम गर्छ। यो पेस्टको बारेमा धेरै ठाउँबाट आउने भएर सबैलाई थाहा छ, पक्कै पनि थाहा छ। मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। धेरै छन् पेस्ट, सबैभन्दा राम्रो पेस्ट भनेर कोही कोही साथीहरूले पनि कुरा गर्नुहुन्छ। प्रोडक्ट अलरेडी राम्रो छ, हामीलाई जे जे आवश्यक हो त्यही त्यही प्रोडक्ट हामीले चलाउन जरुरी छ। सबै प्रोडक्ट एकैचोटि किनेर चलाउनुपर्छ भन्ने पनि म भन्दिनँ, किनकि आफ्नो स्थिति अनुसार आफ्नो इन्कम अनुसार हामीले काम गर्ने त हो नि। सबै प्रोडक्ट चलाएर राम्रो हुने, एउटा दुइटा प्रोडक्ट चलाएर नराम्रो हुने भन्ने पनि छैन। र हामीले जे पनि एउटा प्रोडक्ट युज गरे पनि गरौँ, तर डिएक्सनकै गरौँ, बाहिरी नगरौँ भन्ने कुरा हो। र पेस्टले हामीले हाम्रो मानव जीवनमा त पेस्ट हामीलाई हाम्रो घरमा सबैजनालाई बिहान उठेदेखि बेलुका सुत्नेसम्म यो पेस्ट पनि चाहिन्छ, हरेक प्रोडक्टहरू चाहिन्छ भने पेस्ट पनि हामीले पेस्ट हामीले चलाउन एकदमै जरुरी छ।
र पेस्टले अब यो सास गराउने समस्यालाई, काखी गनाउने समस्याहरूलाई मेरो एउटा टिकटकमा पनि मैले हालिरहेको थिएँ, मैले आफैले अनुभव गरेको कुरा। यो कुर्कुच्चा फाट्ने समस्या कतिजनाको हुन्छ, कुर्कुच्चा फाट्ने समस्यालाई पनि यसले हल गर्न सक्दो रहेछ। त्यो कुर्कुच्चामा एक हप्तासम्म हामीले त्यो फुटेको ठाउँमा लगाइदियौँ भने हाम्रो त्यो कुर्कुच्चा फुटेको छालाहरू पनि जोडिने काम यसले मद्दत गर्दो रहेछ। मैले पोहोर साल मात्रै कस्तो हुँदो रहेछ, मेरो अलिकति कुर्कुच्चा फाटेको छ, युज गर्छु भनेर गर्दाखेरि एक हप्तामा मेरो त्यो कुर्कुच्चा फाटेको निको भयो। त्यसको लागि पनि युज गर्न सकिन्छ भने हामीले ज्वरो आयो भने पनि हामीले यो निधारहरूमा दल्ने, अब कानको समस्या भयो भने अलिकति पेस्ट बनाएर कानलाई सफा गर्न सक्ने, अब घाउ चोटपटक लाग्यो भने गर्न सक्ने, यो एउटा मेडिसिनको काम यसले गर्छ। र अर्को छ अब आरजी जेल देख्न सक्नुहुन्छ। आरजी जेल प्रयोग त सबैले गर्नुहुन्छ होला, नगर्ने त कमै हुनुहुन्छ होला, सबैजनाले गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हाम्रो मास्टर प्रोडक्ट भनेको आरजी जेल हामीले देख्न सक्छौँ। यसले चाहिँ बच्चाहरूलाई चाहिँ हामीले दिनमा दिनुपर्दा एक एक क्याप्सुल दिन्छौँ भने हामी ठुलो मान्छेहरूले दिन हप्ता एक एक हप्तासम्म एक एक क्याप्सुल खान्छौँ भने अर्को हप्ताबाट दुईवटा, अर्को हप्ताबाट तिनवटा गरेर हामीले बढाउँदै लगेर जति पनि खान सकिन्छ। आफ्नो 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 चाहिँ शरीरले कतिसम्म मेन्टेन गर्न सक्छ त्यस अनुसार हामीले यो खानाको रूपमा पनि हामीले यसलाई खान सकिन्छ। यो चाहिँ बिहान खाने कि बेलुका खाने भन्ने कुराहरू पनि कतिपय आइरहेको हुन्छ। यो बिहान बेलुका भन्ने हुँदैन। हामी आफैले, मैले अघि नै भनिसकेँ, हामी आफ्नो लागि, आफ्नो शरीरको लागि हामी आफै डक्टर हो। हामीले आफैले चाहिँ यसमा लेख्ने हो। यदि डक्टरकोमा गएर हामीले औषधि लिन पऱ्यो भने यहाँ बिहान बेलुका दिउँसो भनेर लेखिदिन्छ नि, हामीले यहाँ आफैले लेख्ने कुरा हो, हामी आफैले सिस्टम बनाउने हो, कसरी खाँदा हाम्रो शरीरलाई चाहिँ ठिक हुन्छ त भनेर हामीले आफैले गर्ने हो। त्यस कारणले यो पनि एउटा खानाको रूपमा यदि खाना बनाउन भ्याइएन, खास खाना भ्याइएन, खाजा बनाएर बस्न भ्याएन भने यो खानाको रूपमा यसले मद्दत गर्छ, खानाको काम गर्छ। त्यस कारणले यसलाई हामीले खाना पनि भनेर चिनिन्छ। यो हामीले मिलाएर आफ्नो तरिकाले हामीले खान सक्छौँ। अनि यहाँ एउटा आयो स्पाइरुलिना। यो प्रोडक्टहरू स्पाइरुलिना चाहिँ मेरो बाबु चाहिँ सानो बाबु अलिकति एकदम लुरे लुरे हुने, कहिले नमोटाउने थियो। बाबुलाई मैले माछा मासुमा त्यति बल नगर्ने बच्चा हो र मैले यो चाहिँ स्पाइरुलिना बाबुलाई दैनिक रूपमा 4वटा 5वटा खुवाउने गरेको छु, बिहान बेलुका। अब बाबुको आफ्नो हिसाबले पहिला पहिला मैले सिकाएँ बाबु यसरी खानुपर्छ भने, अहिले बाबुले सोध्नु परेन, आफ्नो आफ्नो तरिकाले उसलाई इच्छा लाग्यो भने बाबुले 4वटा 5वटा झिकेर पनि खान्छ। यो बच्चाहरूको लागि अति उपयोगी छ। र हाम्रो यहाँ अब कतिपय अहिले अधिकांश मान्छेहरू चाहिँ माछा मासुबाट टाढा बस्ने होइन, अब यो एउटा मान्छेहरूको कुनै धर्म संस्कृति होइन, अब यो गरौँ भन्ने हरेक कुराहरू आइरहेको हुन्छन् यसमा मिसिएर। त्यस कारणले माछा मासुको काम यसले गर्छ। यो हरियो लेउबाट बनेको यो चाहिँ हामीले मलेसियाको जेत्रा केडा भन्ने ठाउँमा यो एउटा पोखरी बनाएर डक्टरले एकदम शुद्धिकरण गरेर यसलाई उत्पादन गर्नु, जमिनको लेउबाट उत्पादन गर्नुभएको छ। हामीले पनि यो देखेर आयौँ। म 2-3 वर्ष जति मलेसिया जाँदा मैले यो सबै देखेर आइरहेको छु। प्रोडक्ट कसरी बन्दो रहेछ त, साँच्चै यो हामीले खाने प्रोडक्ट एकदम ओरिजिनल छ त, राम्रो छ त भनेर हामीलाई पनि डाउट लागेको थियो भने हामी गएर त्यहाँ देखेर आइरहेछौँ। ढुक्क छ, निर्धक्कसँग हामी यो खान सक्छौँ। र भोलिका दिनहरूमा हामी गएको साथीहरू त जानुभएको छ, नगएको साथीहरू पक्कै पनि जानुहुनेछ र देख्नुहुनेछ कति राम्रोसँग एकदम प्युरिफाइड गरेर प्रोडक्टहरू बनाउनु भएको छ, कति राम्रो ओरिजिनल प्रोडक्टहरू वहीँ फलाएर बनाउनु भएको छ, देख्न सकिन्छ। त्यस कारणले हामी डराउनु पर्ने कुनै छैन। अलिकति प्रोडक्टहरू खाँदा शरीरमा केही न केही सिम्टमहरू आउँदा पनि कतिजना मान्छेहरू साथीहरू डराउनुहुन्छ, ओहो ल अब सुरुमा प्रेसरको बिमारीले कफी खाने प्रेसर अलि चापे जस्तो हुने, डराउने छोड्ने, अब यो चाहिँ स्पाइरुलिना खाँदाखेरि अलिकति कता मुख तितो तितो भयो जस्तो, अलिकति के न के भयो जस्तो पक्कै पनि हुन्छ। र यो प्रोडक्टले काम गरेको नि साथीहरू डराए, म त खाने अब यत्रो महँगो महँगो तिरेर लानुहुन्छ, खानै छोडिदिएँ, बरु म फिर्ता ल्याइदिन्छु भन्ने कुराहरू गर्नुहुन्छ। यो काम कदापि नगर्नु होला, किनभने प्रोडक्ट भनेको हाम्रो प्रोडक्ट हाम्रो शरीरमा पसिसकेर त्यसले के न केही सिम्टम देखाउन र काम गर्दैन भने हामीले बरु आजैदेखि खान छोडिदिउँ। किनकि यो प्रोडक्टले सिम्टम अलिकति देखाउने बित्तिकै डराउनु पर्दैन कि हामीले के बुझ्नु पर्दैन, ठिक गर्यो प्रोडक्टले काम गर्यो, मेरो शरीरमा ग्यास्ट्रिक रहेछ भने ग्यास्ट्रिकसँग ऊ लड्न गयो, यदि चाहिँ मलाई भिटामिनको कमी रहेछ भने ए उसले चाहिँ भिटामिन पर्याप्त मात्रामा दिन लायो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हरियो लेउबाट बनेको हाम्रो बच्चा बच्चीदेखि हामीले सबैले खान मिल्छ। यो चाहिँ हरियो सागसब्जीको काम गर्छ। आँखा नदेख्ने बच्चालाई मैले पहिले पनि एउटा मिटिङमा भनिरहेको थिएँ, मेरो बाबुलाई पनि मैले आँखाको समस्या भएर चस्मा लगाउने गर्थेँ। बाबुले जुन दिनदेखि यो प्रोडक्ट खान थाल्यो 3-4 महिनामा बाबुले चस्मा पनि छोड्यो। चस्मा राति सुत्दा पनि लगाउने बच्चा हो, अलिकति जस कमजोरी नै थियो सानो बाबुलाई, त्यति मैले प्रोडक्ट पेल्याएको थिइनँ र कमजोरी थियो भने अहिले मेरो बाबुलाई कुनै पनि रोग छैन।
र बाबुलाई मैले मिलाएर खुवाइरहेको छु। हामीले कोकोजी देखुन्टा लिएर विभिन्न हाम्रो यो प्रोडक्टहरू हामीले मिलाएर खुवाउन सक्यौँ भने हामी कुनै दिन पनि हस्पिटल जानु पर्दैन। हस्पिटल नजाने भन्ने कुरा पनि किन हस्पिटल नजाने भन्ने कुरा पनि होइन, हस्पिटल जानुपर्छ। हामी हस्पिटल किन कसरी जान्छौँ, कस्तो समयमा जान्छौँ भने हामीले प्रोडक्ट सबै प्रोडक्ट यहाँ हामीले मिलाएर खान्छौँ। होल बडी चेक गर्न हामी हस्पिटल जाने हो। यदि हस्पिटलमा रिपोर्ट राम्रो आयो, हाम्रो शरीरमा कुनै पनि रोग छैन भने हामीले बुझ्नु पर्यो, हामीले डिएक्सन प्रोडक्टलाई धन्यवाद गर्नुपर्छ। जब चाहिँ हामीले प्रोडक्ट खाँदा खाँदै पनि विभिन्न किसिमका रोगहरू देखिन्छन् भने म भन्छु कि साथीहरूलाई आजैदेखि तपाईँहरूले त्यो रिपोर्टैदेखि डिएक्सन प्रोडक्ट खान छोडिदिनु होला ताकि तपाईँहरूको शरीरमा, हाम्रो शरीरमा यदि रोग देखिनु भनेको हामीले प्रोडक्ट खाइरहेछौँ भन्ने कुरा हामीले पनि बुझ्नु पर्यो। प्रोडक्ट हामीले खाउँ, जसरी यहाँ चाहिँ सिस्टमले दिएको हामीले आफ्नो आफ्नो तरिकाले सिस्टम बनाएर प्रोडक्ट खाएर यदि हामी हस्पिटल गएर रोग देखिँदैन भने बल्ल हामीले प्रोडक्ट खाएको बुझिन्छ। यदि रोगै देखियो भने हामीले प्रोडक्ट खाएका छैनौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै कारणले आफ्नो लागि हामी आफै लड्ने हो। भोलि हामी बिस्तारा पऱ्यो भने हामीलाई कुनै विभिन्न किसिमका रोग लाग्यो भने कोही पनि हो कष्टै भन्न आउनेवाला छैन। त्यस कारणले आजैदेखि हामी नडराइकन, नहिचकिचाइकन, अलिकति लोभ नगरिकन हाम्रो स्वास्थ्यलाई हामीले सुरुबाट नै लगानी गर्ने हो। अहिले हामीले अधिकांश मान्छेहरूले अहिले खाइ नखाइ दुःख ए यता त्यता गरेर पैसा कमाउँछ। त्यो पैसा कमाएको केलाई हो त नि भन्दा भोलि डक्टर पाल्नलाई हो। मैले त्यही नै भन्छु, डक्टर पाल्नलाई अहिले हामीले नखाइ आज बिहानदेखि बेलुकासम्म हामी कुदेका छौँ, भोलि डक्टर पाल्नलाई हामीले पैसा कमाएको हामीले हामीलाई पाल्नलाई होइन। त्यस कारणले त्यो पैसा हामीले अलिकति आफ्नो शरीरमा पहिल्यैबाट लगानी गऱ्यौँ भने भोलि त्यो दिन त आउँदैन। त्यस कारणले शरीरलाई एकदम हाम्रो बच्चा बच्चीदेखि लिएर हामीले सुरुदेखि नै हामीलाई लगानी गर्नुपर्छ। त्यसै कारणले प्रोडक्टहरू मसँग धेरै छ। यो एउटा डे क्रिमको कुरा मैले यहाँ देखाइरहेको छु। यो डे क्रिम नेपालमा पाउँदैन, अब पछि पछि आउला। यो अहिले मैले अरू कुनै पनि प्रोडक्ट युज गर्दैन, यो मात्रै एउटा युज गर्छु। यसको मूल्य कति पर्छ भन्ने कुरा सबैजनालाई पक्कै पनि थाहा छ, युज गर्नेहरूलाई नगर्नेहरूलाई पनि थाहा छ। र मैले अरू कुनै अब यो बाहिरको केमिकल क्रिमहरू लगाउँदै लगाउँदिनँ। यदि कुनै ठाउँमा गयो केमिकलवाला क्रिमहरू कहिले कहिले अब साथीभाइसँग हामी टाढा टाढा गएर यो यताउति लगाइएन भने केमिकलवाला क्रिम मेरो शरीरमा पर्नै हुँदैन, किनकि मेरो शरीरहरू सबै पहिले नेचुरल, मैले सबै प्रोडक्ट डिएक्सनको युज गर्ने भएर पुरै चाहिँ यसले अर्ग्यानिकै खोजिरहेको हुन्छ। कहिले कहिले साथीहरूको क्रिम अलिकति लगायो भने यहाँ मलाई डन्डीफोरहरू आइहाल्ने, चायापोतोहरू आइहाल्ने हुन्छ। त्यस कारणले मैले कुनै पनि क्रिम मैले युजै गर्दिनँ, यो नै क्रिम युज गर्छु। र क्रिमहरू विभिन्न किसिमका छन् हाम्रो नेपालमा। डे नाइट क्रिम यहाँ चाहिँ मसँग छ नाइट क्रिम। नाइट क्रिम पनि मैले डिएक्सनकै युज गर्छु। हामीले बाहिरको प्रोडक्ट मैले देखिरहेको हुन्छु, मेरो एक दुईजना साथीहरू हुन्छ बाहिरको 6-7 हजार तिरेर यति यति एक झोला प्रोडक्ट ल्याउनुहुन्छ उहाँले। एक झोला प्रोडक्टहरू उहाँले किन्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ 6-7 हजार पर्छ। अनि मैले भन्छु साथी तिमीले यस्तो यो चाहिँ केमिकलवाला क्रिमलाई तिमीलाई 7-8 हजार दिन लोभ लागेन अब भनेर, अब के गर्नु त तिम्रो डिएक्सनको महँगो छ भन्नुहुन्छ। उहाँले के बुझ्नुभयो, हामीले बुझाउन नसकेको कारण पनि हुनसक्छ। 7-8 हजारको उहाँलाई बाहिरको केमिकलवाला क्रिम किन्न उहाँलाई केही पनि भएन, तर 3-4 हजारको डिएक्सनको एउटा क्रिम किनेर उहाँले देखिरहनु भएको छ, मैले लगाइरहेको छु, मबाटै थाहा पाउनु भएको छ र उहाँलाई त्यो लोभ लाग्यो। किन त नि भन्दा उहाँहरूले बुझ्नु भएको छैन। जुन दिन बुझ्नुहुन्छ त्यही दिन थाहा पाउनुहुन्छ जस्तो मलाई लाग्छ। मैले कतिपय साथीहरूलाई मसँग मेरो सङ्गत गर्नेलाई मैले के भन्छु भने तिमी पनि म जस्तै बन्नुपर्छ, यदि म जस्तै बन्नु छैन भने तिमी मेरो सङ्गतै नगर भनेर मैले सबै साथीहरूलाई मेम्बर पनि बनाउँछु र सबै साथीहरूलाई युज गराउँछु। कफी कुनै पनि मेरो साथीहरूको घरमा, मेरो घरमा डिएक्सनभन्दा अरूको कफी नै मैले त्यहाँ देख्नु नपरोस् भनेर उहाँहरूलाई पनि भन्छु। धेरैजनाले मलाई धन्यवाद दिन्छ, तिमी आफू जस्तै बनायौ हामीलाई, ठिक छ, तिम्रो सङ्गतले हामीलाई राम्रो भइरहेछ, हामीले यता इन्कम पनि गरिरहेछौँ, स्वास्थ्य पनि पाइरहेछौँ भन्नुहुन्छ। अब कतिपय दुई चारजना साथीहरू उहाँले गर्न सक्नुहुन्न जानुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामीले बाटो देखाइदिने हो, हामीले जानेका कुराहरू सिकाइदिने हो, नराम्रो कुरा सिकाउनु भएन, नराम्रो कुरा भन्नु भएन। हामीले पाइरहेको खाइरहेको कुरा उहाँलाई भन्नलाई हामीलाई ठुलो कुरा पनि छैन। त्यसै कारणले सबै हामीले जो आफ्नो इष्टमित्र सबैलाई भन्ने हो। एकजना साथीले मलाई के भन्नुभएको थियो भने डिएक्सनको अब यताउति टाढै जानुभएछ, पाहुना जानुभएछ, डिएक्सनको कुरा गर्नु भएन न, मलाई लाज लाग्यो भन्नुभयो। उहाँलाई कस्तो तरिकाले लाज लाग्यो कि डिएक्सनको कुरा गर्न लाज लाग्यो भन्नुभयो। मलाई डिएक्सनको कुरा नगरेको ठाउँमा लाज लाग्छ कि फेरि मेरो त्यो छ हेबिट। किन त नि भन्दा डिएक्सनले मलाई सारा चिज दिइरहेछ, मलाई खुसी दिइरहेछ। डिएक्सन कुनै ठाउँमा पनि गएर डिएक्सनको कुरा गर्न पाइनँ भने मलाई टाउको दुख्छ। पछि मलाई टाउको दुख्ने यता त्यता रुगा भन्ने मलाई केही पनि रोगै छैन, थाहै छैन। यदि जुनसुकै ठाउँमा म राति सुत्ने बेलामा पनि कोही नयाँ साथी भेट्यो भने पनि डिएक्सनको कुरा गर्न पाएन भने मलाई टाउको दुख्छ। किन त नि भन्दा म खुसी छु नि त डिएक्सनबाट, मलाई डिएक्सनले सबै कुरा दिइरहेछ भने उसको कुरा त मैले उसको त जप गर्नु पऱ्यो नि त, मैले त उसलाई त हामीले भगवान् मानेर पुज्नु पऱ्यो। हामीले भगवान् बिहान बेलुका घरमा घन्टी बजाउँछौँ, मन्दिर जान्छौँ, पूजा गर्छौँ, भगवान्को नाम लिन्छौँ भने हाम्रो लागि विभिन्न म जस्ता हजारौँ महिला हुनुहुन्छ विश्वमा, मलेसियामा नि कति हुनुहुन्छ, उता इन्डोनेसियामा पनि हुनुहुन्छ, मैले देखेर आएँ भने उहाँहरूले पनि सबैले भगवान्को भगवान् भनेर सबैले पुज्छौँ भने यो हामीलाई सबै कुरा दिइरहेछ भने हामीले भगवान् मान्नुपर्ने हुन्छ। है, देख्न सक्नुहुन्छ डिएक्सनको ब्रस पनि, मैले ब्रस पनि बाहिरको केही पनि हामीलाई 4500 पिपी किन्नलाई ठुलो कुरा छैन के। 4500 पिपी किन्न त हाम्रो घरमा यी सबै चिज चाहिन्छन्। हामीले बाहिरबाट पनि बुरुस पक्कै युज गर्छौँ, पक्कै डे नाइट क्रिम युज गर्छौँ, मञ्जन युज गर्छौँ, साबुन युज गर्छौँ, कफी युज गर्छौँ। यति प्रोडक्ट किन्यो भने हाम्रो 4500 पिपी पुग्यो। 4500 पिबी किन्नलाई ठुलो ल के किनेर मैले 4500 पिबी पुर्याउने होला, कसलाई बेच्ने होला भन्न पनि परेन। त्यसै कारण सबै कुरा प्रोडक्ट डाक्टर लिमले हामीलाई दिनुभएको छ भने हामीले यहीँका प्रोडक्ट युज गरेकै भरमा हामीलाई 4500 पिबी पुग्छ र बोनस पनि आउँछ। हामीले बाटबटेनीमा गएर हामीले 50,000को 20,000कै सामान किन्यौँ भने हो उहाँ म्यामले देखाइरहनु भएको छ, धेरै प्रोडक्ट छन् म्याम, धन्यवाद हजुरलाई। स्याम्पूहरू देखाउनु भएको छ, लोसनहरू देखाउनु भएको छ। यो मसँग अहिले अर्को रुममा छ, म अलि उठेर गएन, अलिअलि यहाँ यस किचनमा भएको सामानहरू, अब किचनमा यहाँ मैले खाना पकाउँदा पकाउँदा मैले मेकअप पनि गर्न सक्छु होइन। अब यो त किचनमा चाहिने चिजै हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। अब यो मोरिङ्गा जुस पनि खाना पकाउँदा पकाउँदै खान सकिन्छ। केही प्रोडक्टहरू मैले यता किचनमा राखेको छु, अर्को रुममा छ, अरू थुप्रै प्रोडक्ट छन्, उहाँले पनि युज गर्नुहुँदछ। एकदमै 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 राम्रो गर्नुभएको छ हजुरले। बाहिरको प्रोडक्ट युज गर्नभन्दा यो प्रोडक्ट युज गरेर नै पिपी पनि आयो, पैसा पनि आयो, स्वास्थ्य पनि पायो। हामीले बाहिरबाट ल्याउँछौँ, अब त्यो 7-8 हजारको साथीहरूले क्रिम युज गर्नुभयो, उहाँले केही पनि पाउनु भएन, भोलिपल्ट लाउन छोड्यो भने डन्डीफोर आउने, अनि एक महिना लाउन पुगेन, सधैँ 7 हजारले पुग्छ भन्ने त छैन नि, लाउन पाउनु भएन भने डन्डीफोर आयो, विभिन्न किसिमका रोगहरू आयो। लौनु अब मैले के गर्ने होला, मैले के लाएर म राम्रै हुन्छु होला, लौनु अब यो मेरो चायापोतो कसरी हटाउने होला भन्ने समस्या धेरै आइरहेछ, धेरै देखिरहेको छु मैले। र हामीलाई यो दिन नआओस्, हामी महिला भएर हामीलाई ब्युटी हुन, राम्रै हुन सबैलाई मन लाग्छ, पुरुषहरूलाई पनि राम्रो हुन मन लाग्छ। यदि यहाँ चाया पोतो आयो भने कुनै ठाउँमा गएर लौ मैले के भन्ने होला, यहाँ इफेक्ट लगाउनु पर्ने हुन्छ, यहाँ विभिन्न किसिमका क्रिमले छोप्नु पर्ने हुन्छ। त्यसै कारण त्यो दिन नआओस्, हामी सबै महिलाहरू स्वास्थ्य भएर, राम्री भएर, ब्युटी भएर बाँच्नुपर्छ, हिँड्नुपर्छ, फुल्नुपर्छ। बल्ल बल्ल पाएको जीवन हो। एकचोटि हामीले कति तपस्या गरेर हामी जन्मिएका हौँ, फेरि पनि यो चाहिँ चोला आउला नआउला। त्यस कारणले एक पालको जुनीमा हामी स्वास्थ्य, खुसी, समृद्धि सबै कुरा प्राप्त गरेर स्वस्थ अनि व्यस्त अनि मस्त भएर जिउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले फलो गर्दै गयौँ, आजका दिनमा दुःख पऱ्यो भनेर नआत्तिकन नमात्तिकन गऱ्यौँ भने पक्कै पनि हामी एक दिन सफल हुने नै छौँ। डिएक्सनमा आइरहेछौँ, डिएक्सन जस्तो कम्पनीमा छु म, मलाई केही कुराको अभाव छैन भनेर हामी अघि बढेर काम गर्न सकियो भने पक्कै पनि हामी सफलता प्राप्त गर्नेछौँ। किनकि अहिले सजिलो छ, अहिले मैले देखिरहेको छु धेरै सजिलो छ। हिजोका दिनमा आजभन्दा 12-15 वर्ष अगाडि धेरै गाह्रो थियो डिएक्सन गर्नलाई। त्यो अवस्थामा त मैले त केही पनि गरिनँ, मैले त अहिले 7 वर्षदेखि गर्दैछु र मेरो श्रीमानले धेरै दुःख गर्नुभयो। मेरो श्रीमान जस्ता हजारौँ सरहरू यहाँ पक्कै पनि आउनु भएको छ। हिजोका दिनमा त्यति दुःखको सङ्कटकालमा पनि उहाँहरूले डिएक्सन प्राप्त गरेर सफल हुनुभयो भने अहिले हामीसँग फेसबुक छ, विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्, साथीभाइहरू छन्, हामीले फिजिकल भेट्न सक्छौँ र सक्छौँ भने हामीले गर्न नसक्ने केही पनि छैन, गर्न सक्छौँ, मजाले गर्न सक्छौँ। हिजोका दिनमा फोन भन्ने पनि थाहा थिएन, मेसेन्जर फेसबुक भन्ने त कसैलाई हाम्रो श्रीमानहरूलाई थाहा थिएन र त उहाँहरूले त्यस्तो गर्नुभयो भने अहिले हामीलाई गर्न गाह्रो छैन। हामीले मन केही पनि दिनु पर्दैन, यसमा मन मात्रै दियो भने हामीले गर्न सकिन्छ, हामी सफल हुन सकिन्छ। अब डिएक्सनको एउटा आइडी कार्ड बोकेर गोजीमा बोकेर हिँडेछ, ठिकै छ, ए पाए गरौँला नपाए नगरौँला भनेर हिँड्यो भने कहिल्यै पनि सक्सेस भइँदैन। होइन, म त डिएक्सन जस्तो कम्पनीमा छु है, मैले यसलाई पछि कहिल्यै पार्नु, म सँगसँगै लिएर हिँड्नुपर्छ भनेर हामीले जुनसुकै ठाउँमा पनि यसको एउटा गीत गाउँदै हिँड्यौँ, यसको घन्टी बजाउँदै हिँड्यौँ भने पक्कै पनि हामी सफल भइन्छ। सफल हुने सूत्रहरू पनि सबै सिस्टमबाट नै दिनुभएको छ डाक्टर लिमले। हामीले फ्रीमा प्रोडक्ट खान पाउनुपर्छ, फ्रीमा घुम्न पाउनुपर्छ, फ्रीमा डुल्न पाउनुपर्छ, सबै कुरा यहाँबाटै लिने हो भनेर हामीले एउटा हातमा हात मिलाएर एकदम हामी बहादुरे भएर यसमा गर्न सक्यो, लागि पर्न सक्यो भने केही पनि यसलाई केही दिनु पर्दैन, समय मात्रै दिने हो। हामीले लगानी पनि दिनुपर्छ जस्तो मलाई लाग्दैन। समय दिएर 5जना मान्छे जोड्यौँ भने 5जना मान्छेले साथीहरूले किन्नुहुन्छ, हामीले किन्छौँ गर्दा त त्यहीँबाट आयो, त्यो लगानी गर्नुपर्ने कुरा होइन जस्तो मलाई लाग्छ। त्यसै कारणले डिएक्सन गर्न जरुरी छ। आजका मेरा भनाइहरूलाई मैले के बोलेँ, अब मैले आफूले प्राप्त गरेका कुराहरू मात्रै भनिरहेको छु, कसैको कुरा जोडेर गाँसेर मैले कसैले सिकाएको भरमा भनेको होइन। मैले आफूले युज गरेको छु, मैले घुमिरहेको छु, खाइरहेको छु, इन्कम गरिरहेको छु, ती सबै कुराहरूलाई मैले यहाँ आज व्यक्त गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो र आगामी दिनहरूमा पनि हामीले केही कुराहरू बोलाउँला, अझै हामीले बुझ्नै छ। हामी त अघि नै एकजना म्यामले भन्नुभएको थियो, हाम्रो सञ्चालिका म्यामलाई म धन्यवाद दिन चाहन्छु, ढिलै भए पनि उहाँले भन्नुभएको थियो हामी सिक्न आएको, हामी बच्चा हो, हामीले जीवनमा, मानव जीवनमा हामीले सिकेर कहिल्यै पनि सकिँदैन। हामीले संसार छोड्ने बेलामा पनि, छोड्ने बेलासम्म पनि हामीले सिक्ने नै हो। यो हाम्रो मानव चोला भनेको सिक्ने र सिकाउने पनि मैले बुझिरहेको छु। सिक्ने, अब मैले यहाँ कतिपय कुराहरू तपाईँहरूबाट सिकेँ, कतिपय कुराहरू मैले हजुरहरूलाई मैले जानेका कुराहरू सिकाएँ भने हाम्रो मानव जीवन भनेको सिक्ने र सिकाउने काम पनि हुन्छ। त्यसै कारणले हामीले डिएक्सन गरौँ। डिएक्सनबाट हामी कहिल्यै पनि दुःखी भएर वञ्चित भएर निस्किनु पर्दैन। यदि डिएक्सनलाई हामीले छोडे पनि डिएक्सनले छोड्नेवाला छैन। आज एकजनाले मेम्बरसिप लिनुभयो, एउटा जमिन किन्नुभयो भने तपाईँ हजुरहरूको छोरा नातिले आएर हजुरको आइडी खोलेर हेऱ्यो भने कुन मितिमा कुन समयमा कसले के सामान किनेको रहेछ पनि त्यहाँ दर्ता भइरहेको हुन्छ भने यति राम्रो कम्पनी छ भने हामीले किन चाहिँ छोड्नु त? यसलाई हामीले गर्न जरुरी छ। योभन्दा कुनै पनि कम्पनी अरू राम्रो छ जस्तो मलाई लाग्दैन होला, आफ्नो आफ्नो ठाउँमा होला। मलाई यो घमण्ड के छ भने सबै कुरा पाइरहेको छु, सबै कुरा खाइरहेको छु, लगाइरहेको छु, त्यस कारणले म घमण्ड गर्न सक्छु कि डिएक्सनभन्दा अरू कुनै पनि राम्रो छ जस्तो मलाई लाग्दैन भन्दै आजका मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।